हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम, राधे राधे। How are you everybody? Very good. मलाई पनि सन्चै छ। के छ त विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला त तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू इक्जाम कस्तो भयो? इक्जाम सकियो, आज एन्डिङ भयो। अब पुनः हामीलाई के गर्नु पर्यो त? अब यो आउँदो जुन एसईई छ, एसईईको तयारीमा एकदम जुडिसक्नुपर्छ। एकदम त्यहाँ एसईईमा कसरी राम्रो हुन्छ, कसरी राम्रो नम्बर ल्याउन सकिन्छ, अब त्यतातिर मात्र ध्यान दिनुपर्छ विद्यार्थी बहिनीहरू। अब तपाईँहरू के गर्नु होला त? बिहान बिहान 4 बजी उठ्नु होला, एकदम लर्निङ गर्नु होला, कन्सेप्ट लिएर पढ्नु होला है। र विद्यार्थी भाइ बहिनीहरू, मेरो यो युट्युब च्यानल निःशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हो। त्यसैले मेरो यो च्यानलमा जोडिनको लागि तपाईँहरू सबभन्दा पहिला भिजिट गर्नुहोला च्यानललाई र सब्सक्राइब गरी लाइक, सेयर र कमेन्ट गर्दै गर्नुहोला है त। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूको कपी र कलम हातमा र यता बोर्डमा आज एपिसोड 39 को रूपमा, 39 को रूपमा ग्रुप डी लङ क्वेसन एन्सरबाट मोडल सेट डिस्कसन एसईई 2082। अब खास गरेर यो विज्ञानबाट यो एसईईका विद्यार्थी भाइ बहिनीहरूको लागि बनाइएको हो। अब विद्यार्थी भाइ बहिनीहरूको म्यासेज हेरेर मैले म्यासेज अनुसार मेरो वाट्सएपमा धेरै म्यासेज आएको थियो, सर फोर्सबाट लङ क्वेसनहरू कसरी क्रिएटिभ कन्सेप्चुअल क्वेसनहरू आउँछ परीक्षामा, त्यसलाई प्र्याक्टिस बुकबाट त सर डिस्कसन गराइदिनुहोस्। त्यसरी अब उहाँहरूको रिक्वेस्टमा म्यासेज पढेर मैले फोर्थ च्याप्टरबाट लङ टाइप क्वेसनमा कसरी कन्सेप्चुअल टाइपको क्वेसनहरूलाई इक्जाममा सजिलोसँग बनाउन सकिन्छ, सल्भ गर्न सकिन्छ, त्यही सन्दर्भमा आज तपाईँहरूको समक्षमा यो क्वेसन लिएर उपस्थित भइसकेको छु र आज हामी गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको ध्यान अब यहाँ बोर्डमा, यहाँ हेर्नुहोस् त के भनिएको छ। चित्रमा दुईवटा आकाशीय पिण्ड ए र बी। यो आकाशीय पिण्ड भनेको त थाहा छ नि तपाईँहरूलाई, हेभेनली बडी हो, आकाशमा स्काईमा रहने। त यहाँ कुनै आकाशीय पिण्डहरू दुईटा छ ए र बी को रूपमा। त यहाँ ए छ, यहाँ बी छ, देखाइएका छन्। यिनीहरू बिचको दूरी डी छ। यहाँ हेर्नुहोस् त, ए र बी दुईवटा आकाशीय वस्तुहरू छन् र यी दुईटा वस्तु बिचको दूरी डी रहेको छ र ए आकाशीय पिण्ड वस्तुको पिण्ड एम1 र बी भन्ने आकाशीय वस्तुको पिण्ड एम2 रहेछ। र यदि उनीहरू बिचको गुरुत्वाकर्षण बलको मान एफ छ भने अब यो दुईटाको बिचमा उत्पन्न जुन बल हुन्छ त्यो एफ छ। यहाँ एफ मानौँ न, यहाँ एफ छ, यहाँ राखिएको छ, किनभने यी दुईटा वस्तुको बिचमा त एक प्रकारको बल उत्पन्न हुन्छ जसलाई हामी के भन्छौँ त? ग्राभिटेसनल फोर्स, गुरुत्वाकर्षण बल हो, त्यही एफ छ भने यहाँ प्रश्न सोधिएको छ, यदि ए को पिण्ड घटाइयो भने यो दुईटा आकाशीय पिण्ड वस्तुहरूमध्ये यदि ए वस्तुको पिण्ड घटाइयो भने ए र बी बिच लाग्ने गुरुत्वाकर्षण बलमा के परिवर्तन आउँछ त? यी दुईटा वस्तुको पिण्डमध्ये यो ए भन्ने वस्तुको पिण्डलाई घटाइदियो भने यी दुईटा वस्तुको बिचमा जुन गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ त्यसमा के असर पर्छ त, के परिवर्तन आउँछ त र किन, यसको बारेमा हामी चर्चा गर्नेछौँ है। र अर्को प्रश्न छ, यदि उनीहरू बिचको दूरीको मान डी बढायो भने के हुन्छ त, किन? अब दूरीलाई यहाँ यी दुईटाको वस्तुहरूको बिचको दूरीको मानलाई बढायो भने के हुन्छ त, के फरक पर्छ त, यी प्रश्नहरू रहेको छ त। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला ए प्रश्नको हामी समाधान गरौँ, उत्तर लेखौँ, ए को उत्तर है। अब ए को उत्तर लेखेर यसरी लेख्दा हुन्छ उत्तर, ए नम्बरको उत्तर। ल अब के भनेछ, अब मैले तपाईँहरूलाई के देखाउन खोजेँ यहाँ हेर्नुहोस् त, पहिला यो कुरा बुझ्नुहोस्। अब न्युटनले गुरुत्वाकर्षण बलमा गुरुत्वाकर्षण बल भनेको सबभन्दा पहिला त दुईटा वस्तुहरू बिच उत्पन्न हुने बललाई हामी के भन्छौँ त? गुरुत्वाकर्षण बल भन्छौँ। त सर आइज्याक न्युटनले गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम दिएको छ, त्यो सबैलाई थाहा छ तपाईँहरूलाई। के त? यो ब्रह्माण्डमा एउटा वस्तुले हरेक वस्तुलाई आफूतिर आकर्षण गर्ने बल ती दुई वस्तुको पिण्डहरूको बिचमा जुन गुणनफल हुन्छ, दुईटा वस्तु छ। यो ब्रह्माण्डमा एउटा वस्तुले हरेक अर्को वस्तुलाई आफूतिर आकर्षण गर्ने बल ती दुई वस्तु बिचका गुरुत्वाकर्षण बल ती दुई वस्तुको पिण्डको गुणनफलसँग के हुन्छ त? समानुपातिक हुन्छ भने ती दुई वस्तुको बिचको दूरीको वर्गसँग हो, भेरी गुड, व्युत्क्रमानुपातिक हुन्छ।
यसको मतलब के भयो त? दुईटा वस्तुलाई नजिक ल्यायो भने त कुन बल बढ्छ त? गुरुत्वाकर्षण बल बढ्छ। दुईटा वस्तुको बिचको दूरी बढाइदियो भने गुरुत्वाकर्षण बल के हुन्छ त? घट्छ। अब हेर्नुहोस् त, दुईटा वस्तु नजिक ल्यायो त आकर्षण बल बढ्छ कि बढ्दैन? हो। र दुईटा वस्तुको दूरीलाई बढाइदियो भने कुन बल घट्छ? भेरी गुड, आकर्षण बल यानि कि गुरुत्वाकर्षण बल घट्छ। हो। ल, त्यसो भए अब यसैमा आधारित छ यो यसको उत्तर त। ल, यदि ए वस्तुको पिण्ड घटायो भने ए र बी को बिचमा लाग्ने गुरुत्वाकर्षण बलमा के परिवर्तन भयो त? त यो दुईटा वस्तु बिचको एउटाको पिण्ड घटायो भने त गुरुत्वाकर्षण बल पनि त घट्छ नि, हो कि होइन? हो, यहाँ उत्तर लेख्नुहोस्। यदि ए को पिण्ड घटाइयो भने ए र बी बीच लाग्ने गुरुत्वाकर्षण बल पनि घट्छ, अर्थात् घट्छ। बढायो भने ए र बी लाग्ने गुरुत्वाकर्षण बल पनि घट्छ, अर्थात् एफ प्रोपोर्सन M1 गुणा M2 हुन्छ। यसको मतलब भयो किनभने बल र यहाँ लेख्दा अर्थातमा, अर्थात भन्दा पहिला लेख्नुहोस् न यसरी, किनभने, त्यसपछि लास्टमा लेख्नु होला, किनभने गुरुत्वाकर्षण बल वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ, समानुपातिक हुन्छ। अर्थात् एफ प्रोपोर्सन M1 गुणा M2 हुन्छ। ल, यति लेख्दा 2 मार्क पाइन्छ है। त्यसै गरी बीमा छ है, बी को उत्तर यहाँ भनेपछि यदि उनीहरूको बिचको दूरी मान डी बढायो भने के हुन्छ र किन? अब यही दूरीको मान बढाइदियो भने पिण्डलाई स्थिर राखेर, कन्स्टेन्ट राखेर अनि दूरी बढाइदियो भने के होला त? त पक्कै पनि यहाँ हेर्नुहोस् त, मैले अघि के देखाएँ त, दूरीलाई बढायो भने गुरुत्वाकर्षण बल के हुन्छ त? घट्छ। र दूरीलाई बढायो भने, दूरीलाई घटायो भने गुरुत्वाकर्षण बल के हुन्छ त? दूरीलाई यदि घटाइदियो भने गुरुत्वाकर्षण बल बढ्छ र दूरीलाई बढायो भने गुरुत्वाकर्षण बल घट्छ। यसको मतलब भयो कि यहाँ भनेछ यदि उनीहरू बिचको दूरीको मान डी बढाइयो भने के हुन्छ त? दूरीको मान बढायो भने गुरुत्वाकर्षण बल घट्छ, किनभने गुरुत्वाकर्षण बल र गुरुत्वाकर्षण बल दूरीको वर्गसँग, गुरुत्वाकर्षण बल र दूरीको वर्ग, गुरुत्वाकर्षण बल दूरीको वर्गसँग, गुरुत्वाकर्षण बल दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ, व्युत्क्रमानुपातिक हुन्छ।
अर्थात् F proportion 1 by D square हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, यदि उनीहरू बिचको दूरीको मान बढायो भने, दूरीलाई नै बढाइदियो भने त गुरुत्वाकर्षण बल त घटिहाल्छ। यहाँ छ, यो दूरीलाई बढायो भने गुरुत्वाकर्षण बल के हुन्छ? घट्छ, र दूरीलाई घटायो भने गुरुत्वाकर्षण बल बढ्छ। हो, यसरी नै यदि उनीहरू बिचको दूरीको मान डी बढाइयो भने गुरुत्वाकर्षण बल घट्छ, किनभने गुरुत्वाकर्षण बल र दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। अर्थात् यसको मतलब के भयो त? व्युत्क्रमानुपातिकको मतलब कि दुईवटा वस्तुहरूको बिचको दूरीलाई बढायो भने एफ यानि कि गुरुत्वाकर्षण बल घट्छ, र दुईटा वस्तुको बिचको दूरीलाई घटायो भने, बढायो भने एफ घट्छ र घटायो भने एफ के हुन्छ त? बढ्छ। हेर्नुहोस्, यो दूरी जुन छ नि, दूरी यहाँ हेर्नुहोस् न, म देखाउँछु यहाँ तपाईँहरूलाई। यहाँ हेर्नु होला विद्यार्थी भाइबहिनीहरू, यो दुईटा वस्तु छ, यो दुईटा वस्तु बिचको दूरीलाई बढाइदियो भने त कुन बल घटिहाल्यो? आकर्षण बल घट्यो, यानि गुरुत्वाकर्षण बल घट्यो। र यो दुईटा वस्तुको बिचको दूरीलाई घटाइदियो भने कुन बल बढ्छ त? गुरुत्वाकर्षण बल बढ्छ। बुझ्नुभयो त? हो, यसरी तपाईँहरू लेख्दा 2 मार्क पाउँछ, यानि कि 2 2 4। बुझ्नुभयो? ल विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि म अब तपाईँहरूको समक्ष नेक्स्ट भिडियो लिएर आउने नै छु। तबसम्म तपाईँहरू स्वस्थ रहनुहोला, राम्ररी पढ्नुहोला।